एकजना बालेन मात्रै होइन सरकार, यी 15 जना मात्रै होइन, यिनीहरूको पछाडि पुलिस, आर्मी, सशस्त्रका केही नभए पनि 2 लाख 1.5 लाख कर्मचारी छन्। अनि जुन सिस्टम छ, अरू समाज छ, स्थानीय इकाइहरू छन्, ती सबै त अङ्ग हो नि यो सरकारको। जो अपराधी छ कोही पनि छुट्दैन। अहिले यी पार्टीका जति पुराना नेताहरू यिनीहरू अहिले किन आत्तिएका छन् भनेदेखि यिनीहरूले केही लुकाएर लुक्दैन। हिजो प्रचण्डले के भने, मैले नै प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर भने, मेरै एजेन्डा भनेर।
मेरै एजेन्डा हो,
सबैभन्दा पहिले उही फस्छ, सबैभन्दा पहिले उही फस्छ।
प्रचण्ड फस्छन्, अब जेल जान्छन् प्रचण्ड,
फस्छन् नि, जानै पर्छ नि। हामी सनातनी हो, हाम्रो राष्ट्र सनातनी भइसकेको छ। यसको लागि म बालेन भाइलाई धन्यवाद दिन्छु, हाम्रो पहिचान, हाम्रो आस्था कायम गरिदिएकोमा। ढिलो छिटो जुन दिन संविधान संशोधनको कुरा आउँछ त्यो दिन नेपाल सनातनी राष्ट्र हुन्छ। परिस्थितिले नै बालेनले नचाहे पनि त्यो पास गर्न कर लाग्छ।
हिजो बेलुका महेश बस्नेत पक्राउ पर्न लागेको भनेर सनसनीपूर्ण समाचारहरू आए। महेश बस्नेतलाई पक्राउ गर्न प्रहरी जाँदाखेरिमा महेश बस्नेतले फोन अफ गरेर फरार भएको भन्ने कुरा पनि आयो। त्यसै कारणले हिजो महेश बस्नेतलाई पक्राउ गर्न सम्भव भएन र राति महेश बस्नेतले फेसबुकमा स्ट्याटस लेखेर धम्की दिए, एक हिसाबले यो सरकारलाई हुँदै नभएको झुटो मुद्दा लगाएर मलाई फसाउने षड्यन्त्र हुँदैछ, प्रतिशोध साधेर यसको मूल्य सरकारले चुकाउनुपर्छ, ठुलो चुकाउनुपर्छ भनेर धम्की दिए। कहाँ बसेर लुकेर लेखे थाहा भएन। यदि प्रहरीले भेटेको भए त पक्राउ कर्याप झाप पारि नै हाल्थ्यो। कसरी हेर्नु भएको छ यो महेश बस्नेत र यो एमालेको अहिलेको गतिविधिलाई?
एउटा नेपालीमा भनाइ छ क्या, जो चोर उसैको ठुलो चोर, होइन? यी पुराना नेता, पुराना व्यवस्था, पुराना पार्टी, यिनीहरू नै बेसी हल्ला गरिराखेको छ नि। अहिले नयाँ पार्टी, दुई तिहाईको पार्टी, दुई तिहाईको सरकार चुपचाप आफ्नो काम गरिराखेको छ, होइन? त यिनीहरूलाई कराउन दिने, यिनीहरूले काम गर्दै जान्छन्। जो अपराधी छ कोही पनि छुट्दैन, त्यो चाहिँ म अब विश्वस्त भएँ। त्यसैले मैले भाइहरूलाई भन्ने गरेको थिएँ कि यो युग तपाईँहरूको हो, तपाईँहरू युवाहरूको युग हो, युवाहरूले चलाउनुपर्छ। खालि एउटै चिज के हो भनेदेखि आफ्नो आँखा, कान, दिमाग र विवेक, यो चार चिजलाई चाहिँ आफ्नो कन्ट्रोलमा राख्नु। त्योभन्दा बाहिर गयो भनेदेखि चाहिँ आफू फेला परिन्छ।
अहिले नेपालको राजनीति चाहिँ कुनै हिन्दी फिल्म जस्तो भइरहेको छ क्या, ट्विस्टका माथि ट्विस्ट आएको आएछ, कतिखेर के हुन्छ थाहै हुँदैन। एकैछिनमा को पक्राउ पर्यो भन्ने समाचार आउँछ, मान्छेहरू छक्क पर्छन्। हिजो दीपक खड्का पूर्व मन्त्री पक्राउ परे, उहाँलाई पनि अब 7-8 दिन प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्नको लागि प्रहरीले अनुमति पनि पाएको छ। अब बेलुका हुँदाखेरिमा महेश बस्नेत पक्राउ पर्न लागेको भनेर प्रहरी खटाइयो। यो बिचमा साना साना मान्छेहरू त जो चर्चित छैनन् तिनीहरू त कति पक्राउ परिसके थाहै छैनन्। अब यो सरकारले चाहिँ पक्राउ पर्नेको लिस्टमा हजारौँ व्यक्तिहरूको लिस्ट राखेको छ अरे। 6 जना पूर्व प्रधानमन्त्री सहित पूर्व मन्त्रीदेखि कर्मचारी लगायत हजारौँको लिस्ट तयार पारिसकेको छ अरे। अब जेलमा पो अट्ने हो कि नअट्ने हो भन्ने टेन्सन हुन थाल्यो। कसरी हेर्नुभयो तपाईँले यसलाई?
यसलाई हिन्दी फिल्म भन्नु हुँदैन, समयअनुसार अहिले अगाडि चलेको छ। ठिक्क अहिले 21औँ सदीमा हाम्रो सरकार पस्यो, नेपाल अब 21औँ सदीमा पस्यो। अहिले तपाईँ हिन्दी फिल्मको कुरा गर्नुहुन्छ भाइ, अहिले ट्रम्पले के गर्छ, बिहान के गर्छ, 6 घन्टापछि के गर्छ, अर्को 4 घन्टापछि के गर्छ, कसैले भन्न सक्छ? यो समय यति छिटो छिटो हुन्छ। यो 21औँ सदीको सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने यसमा तुरन्तै हुन्छ, समयको बचत छ। कल्पना गर्ने भन्दा समयको बचत कम छ क्या, बेसी छ। एउटा कुरा। अर्को कुरा के छ भने तपाईँले लुकाएर केही चिज लुकाउन सक्नुहुन्न। अहिले ट्रम्पले बिहान एउटा कुरा भन्छ, 4 घन्टा 1 घन्टापछि उसको कुरा काटिन्छ, व्यवहारले काटिन्छ, फेरि उसले फेर्न कर लाग्छ। त्यस्तै अहिले यी पार्टीका जति पुराना नेताहरू यिनीहरू अहिले किन आत्तिएका छन् भनेदेखि यिनीहरूले केही लुकाएर लुक्दैन। अहिले एकछिनलाई भनौँ, हिजो प्रचण्डले के भने, मैले नै प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर भनेको मेरै एजेन्डा भनेको छ।
मेरै एजेन्डा हो।
सबैभन्दा पहिले उही फस्छ, सबैभन्दा पहिले उही फस्छ। हेर्नु, फस्छ नि, फसिसक्यो, जानै पर्छ नि।
प्रचण्ड फस्छन्, अब जेल जान्छन् प्रचण्ड।
यो तिनजना मिलेर, ओली, प्रचण्ड, देउबा मिलेर जे गरेको छ, यो सत्यानाश देशलाई जे गरेको छ यिनीहरूले नै गरेको छ र यिनीहरूले नै आफ्ना पार्टी कार्यकर्ताहरूलाई भ्रष्ट बनाएका पनि यिनीहरूले नै हो।
देउबा।
यो यसरी भ्रष्टाचारले मात्रै राजनीति गर्न सकिन्छ भनेर सिकाउने गुरु घण्टाल नै यिनीहरू हुन्। त्यसकारण
प्रचण्ड त खुसी भएर यहाँ छन् त फेरि।
उसले के सोचेको छ भने मेरो नाममा एक कौडी छैन, मलाई कसरी समात्छन् भन्ने कुरा उसले गरेको छ। तर नेपाली मूलको पैसा दुनियाँमा जहाँसुकै होस् त्यो एकाउन्टेड छ अहिलेको जमानामा, त्यो लुकाएर लुक्दैन। त्यसको चाहिँ ट्रेस, त्यसले चाहिँ एउटा लकिर छोड्दै गएको हुन्छ, त्यो पैसा कहाँबाट आयो। पैसा भन्ने चिज एउटा यस्तो चिज हो अहिलेको जमानामा, तपाईँ त्यो दुनियाँ घुम्छ, त्यो कतिजनाको हातमा परेर अहिले फेरि ब्याङ्कमा आउँछ, त्यो चाहिँ अहिलेको रेकर्ड छ, पहिले थिएन। त्यस कारणले मान्छे ढुक्क परेको छ। अहिले यी भाइ बिनाहरूले चाहे भने प्रचण्डले अहिलेसम्म गरेको खर्चको एक एक पाइको हिसाब निक्लिन्छ, त्यसको चाहिँ हिसाब दिनु पर्यो भने प्रचण्ड त्यहीँ डुबेर मर्छन्, त्यति पैसा खाएका छन् यिनीहरू
भनेपछि प्रचण्ड यो पानीमाथिको ओभानो बनेर खुसी भएर हिँड्नुपर्ने जरुरी छैन।
सबै हो। म त त्यो मान्छे हुँ जसले यी प्रधानमन्त्रीहरूलाई यसमा यति आउँछ यति आउँछ सम्म भन्ने मान्छे हुँ म। किनभने त्यति नभनिकन उनीहरू कानै थाप्दैन, कुरै सुन्दैन, आँखै उठाउँदैन, अनि कमसेकम आफूतिर हेर्नको लागि पनि एट्र्याक्सन त गर्नु पर्यो नि। अब तपाईँ भाइहरूको भनाइ होला कि यत्रो सङ्कट भएर पनि दाईको चाहिँ सम्पत्ति छैन त भनेर सोद्धा हो के हो भनेदेखि मैले जुन प्रधानमन्त्री छु, जसलाई कुनै प्रोजेक्टको पेसकस गरेँ या मैले सिफारिस गरेँ, त्यसमा गरेर खान पाइने, मेहनतको मात्रै खान पाइने, देशलाई र जनतालाई ठग्न नपाइने भएको हुनाले म अहिलेको यो स्थिति हो। फास्ट ट्र्याक मैले आर्मीलाई दिलाएको, निजगढ एयरपोर्ट त्यो पनि आर्मीलाई दिलाएको छ, त्यो काम चाहिँ सुरु भएन। मैले फास्ट ट्र्याक किन छोड्नु पर्यो? म 110 अरबमा बनाउनु पर्छ, 5 वर्षभित्र बनाइसक्नुपर्छ भन्ने मान्छे म। त्यसैमा त्यहाँका प्रधान सेनापतिहरू, प्रधानमन्त्रीहरूसँग मेरो कुरा नमिलेको। अहिले पनि निजगढ एयरपोर्ट मैले आर्मीलाई दिएर रोक्ने पनि म नै हो। किन भनेदेखि म त्यो 300 अरबभन्दा बेसीमा बन्नु हुँदैन भन्ने, म 600 अरबभन्दा बेसीमा बनाउनु पर्छ भन्ने चाहिँ प्रधानमन्त्रीहरू। त्यस कारणले प्रधानमन्त्रीहरू कसरी कुरा गर्छन्, के गर्दाखेरि कान थाप्छन्, के गर्दाखेरि सोध्छन् भन्ने कुरा चाहिँ मैले चाहिँ राम्ररी बुझेको छु। त्यस कारणले मलाई यो कुनै आश्चर्य छैन, भाइहरूलाई आश्चर्य लागेको होला।
भनेपछि अब प्रचण्डहरू लगायत अरू अरू पनि अहिलेका निर्वाचित भएर आएका सांसदहरू पनि जेल गयो भने त अब फेरि उपनिर्वाचन गर्नलाई पो झन्झट हुने भयो त है।
हामी बेहोर्छौँ नि त। तपाईँको कुनै रोग लागेको छ, तपाईँको शरीर चिर्नु पर्यो भने त त्यो चिरेको दुःख सहन त तपाईँ तयार हुन्छ नि, बाँच्न त तपाईँलाई चाहिएको छ नि, मन त छ नि। हामीलाई नेपाल बचाउनु छ, हामीले अब
यो पिलो निचरिएको जस्तो भइरहेको हो अहिले।
हो
यो जति पनि यो फेरि विरोधमा सडकमा मान्छे आइराखेका छन्, यो सरकारलाई दुःख दिने, यो आम नागरिकलाई दुःख दिने यो क्रियाकलाप भइरहेछ, यो चाहिँ पिलो निचर्दाखेरिमा आएको त्यो दुखाइ हो।
दुखाइ हो।
त्यो निचरेर फुत्किएपछि शान्त हुन्छ
त्यो मात्रै होइन, फेरि होइन पिलोमा फेरि एउटा कुरा छ नि, त्यो आँखो चाहिँ निकाल्न सक्नुपर्छ पिलो होइन।
हो, त्यो आँखो निकाल्ने प्रयास भइरहेछ अहिले।
अहिलेसम्म जतिवटा परिवर्तन भयो त्यसमा त्यो भ्रष्टाचारको पिलोको आँखो ननिकालेको हुनाले यिनीहरूले छाडा भएका हुन् यिनीहरू। यो चाहिँ राजा महेन्द्रको पालोमा चाहिँ थियो। अब खाने नखाने त आफ्नो ठाउँमा छ अघि, तर मेहनत अनुसारको खाने चाहिँ मैले देखेको चाहिँ आफूले भोगेको चाहिँ राजा महेन्द्रको पालामा मात्रै हो।
भनेपछि यो 6 जनै पूर्व प्रधानमन्त्रीहरू जेल जान्छन् त अब?
अब झलनाथको के छ, अहिले झलनाथको नाम आएको छैन, किनभनेदेखि उनी 8-9 महिना मात्रै प्रधानमन्त्री भए क्यारे। उनले चाहिँ ठुलो त्यस्तो केही गरेको जस्तो बाहिर आएको छैन, तर उनले यो गिट्टी निकासी अनि यो भैरवाको एयरपोर्टमा उनको छोरो अनि साँपमा पैसा खाएको हो होइन, र यिनले पनि सरकारको कोषबाट पैसा खाएको चाहिँ छ, त्यो पनि समात्नुपर्छ।
सर्प पाल्ने।
झलनाथको नाम किन लिइराखेको छैन मैले बुझेको छैन, तर झलनाथलाई पनि तान्नुपर्छ।
बाबुराम भट्टराई पनि जान्छन् जेल?
बाबुरामको त नाम आइ नै सकेको छ होइन, बाबुराम त जान्छन् जान्छन् होइन। किन भन्नुहुन्छ भने मैले त यिनीहरूको हविगत देखेको छु क्या, मेरो अगाडि मसँग लुगा मागेर लगाउने मन्त्रीहरू छन् पञ्चायत टाइमका होइन। मसँग सुट बाहिर जानु पर्यो, ल मलाई सुट दिनु पर्यो भनेर मेरै सुट अल्टर गरेर लगाएर जाने मान्छे पनि छन्।
तर यो अहिले सुदन गुरुङले जुन किसिमले हतार हतार गरेर यी पूर्व मन्त्रीहरू, प्रधानमन्त्रीहरूलाई समातिरहेको अवस्था छ, यसले चाहिँ कतिपयले अहिले मान्छेहरूले के भन्दैछन्, कतै सुदन गुरुङले चोख्याउने बाटो त गर्दै छैनन् र उपयुक्त पुग्ने प्रमाण नजुटाइकन यसरी समाउँदा चाहिँ यिनीहरूले फेरि छुटकारा पाउँछन्, चोखिन्छन् यिनीहरू भन्ने कुरा भइरहेछ। त्यसरी चोख्याउने खेल हो त सुदन गुरुङको यो?
म त्यो मान्दिनँ, किनभनेदेखि उनीले चोख्याउनपट्टि लाग्यो भनेदेखि त्यो दलदलमा उनी नै डुबेर मर्छन्, उनी नै डुब्छन् है। किन भन्नुहुन्छ भनेदेखि अब अहिले 5 दिनको त म्याद दियो नि त, 5 दिनमा जे पनि गर्न सक्छन्, आफूलाई जे जे प्रमाण चाहिन्छ त्यो सबै सरकारसँग त छ।
हो, अनुसन्धान।
कुन बेलामा के निर्णय गरेको, कसो गरेको, अहिले चाह्यो भनेदेखि डिजिटल उसबाट साइबरबाट पनि रिट्रिभ गर्न सक्छ। 5 दिन त बेसी पर्याप्त छ नि, पुगेन भने फेरि 5 दिन माग्छ, थाप्छ, सबैलाई थुन्ने, 10 दिनको टाइम लगाउने र सारा एनर्जी शक्ति चाहिँ तिनीहरूलाई प्रमाणित गर्नुपट्टि लाग्ने।
थप्छ, खर्च गर्ने।
नखाएको भए भाइलाई म यो काठमाडौँ यो सहरको मेरो विचारमा 50% भन्दा बेसी घर चाहिँ भ्रष्टाचारको पैसाले बनेको छ, 50% भन्दा अझ बेसी होला त्यो मेरो विचारमा। तर त्यो चाहिँ म एकदम 100% स्योर छ। त्यस्तै परेछ भने म सरकारलाई त्यो पत्ता लगाउने तरिका चाहिँ बताइदिन्छु। र यी प्रधानमन्त्रीहरूले कसरी पैसा खाएका छन्, कसरी चाहिँ यिनीहरूलाई पैसा वसुल गर्नुपर्छ, कुन कुन ठेक्कामा कति कति भ्रष्टाचार भएको छ, पेमेन्ट कहाँ कहाँ गएको छ, त्यो सबै कुरा म बताइदिन्छु।
कसरी खान्छन्?
भाइहरूले गर्ने हो, म चाहिँ संलग्न हुन्न, मेरो उमेरले दिँदैन, तर तरिका चाहिँ म बताइदिन्छु। यो तरिका मैले ओलीजी प्रधानमन्त्री हुँदाखेरि यही फास्ट ट्र्याक मैले छोड्दाखेरि मेरो झगडा पऱ्यो नि त्यस बेलाको प्रधान सेनापति राजेन्द्र छेत्रीले, तिमीहरूले अब फास्ट ट्र्याक बनाउँदैनौ, तिमीहरूलाई भारतले किन्यो भनेर भन्ने मान्छे म हुँ प्रधान सेनापतिलाई। त्यसै बेलामा मैले प्रधानमन्त्रीलाई योजना आयोगको उपाध्यक्ष मुख्य सचिव राखेर, त्यस बेलाको मुख्य सचिव राखेर मलाई 15 दिनको टाइम दिनु, मैले मागेको डाटा दिनु, फास्ट ट्र्याकमा कति भ्रष्टाचार भएको छ म निकालिदिन्छु, मैले निकालेको तथ्याङ्क गलत भएछ भने मलाई जेल हालिदिनु भनेर मैले ठाडै बालुवाटारमा त्यो एउटा सानो घर थियो पहिले, यो नयाँ बिल्डिङ बन्नुभन्दा पहिले पुरानो भत्काउँदाखेरिको एउटा सानो उसमा चाहिँ बसेका थिए, त्यहीँको बैठकमा मैले भनेको छु। त्यसकारण यी भाइ बिनाले आत्तिनु पर्दैन।
सही लाइनमा गएको छ। मैले एउटै चिज के सोचेको थियो भने यी भाइ बहिनीहरूमा त्यो म्याच्योरिटी छैन, परिपक्वता छैन होला, यिनीहरू अर्गनाइज पार्टी होइन, त्यस कारणले चाहिँ यिनीहरूले गर्न सक्दैनन् होला र यिनीहरूको पास्टले पनि यिनीहरूलाई हन्ट गर्छ या पछाडि पिछा छोड्दैन भनेर सोचेको थिएँ। त्यो चाहिँ होइन रहेछ। यिनीहरूले आफ्ना विगतका आफ्नो जिन्दगीका जे जे काण्ड थिए त्यो बिर्सेर आज यिनीहरू काममा लागेका छन्। यही स्पिडले अगाडि काम गर्नु। स्वतन्त्र पार्टीको जुन अब्स्टेकल थियो त्यो यो मन्त्रीमण्डलबाट पनि हटेको छ। त्यो पार्टीमा बालेनलाई रोक्न सक्ने जुन शक्ति थियो त्यो पनि हिजो सर्वोच्चमा त्यो मुद्दा चाहिँ फुल बेन्चमा जानुपर्छ भनेर अगाडि सारिदिएको छ।
हो।
हो कि होइन? त्यसले के देखाउँछ भनेदेखि यो मुद्दामा जुन वापस लिने केस हो त्यो चाहिँ पूर्वाग्रही छ भन्ने कुरा चाहिँ देखाउँछ। नभए त्यो वापस लिनुपर्ने हो भने जुनसुकै न्यायाधीशले पनि त्यो निर्णय गर्छ। किन फुल बेन्चमा दियो भनेदेखि भोलि जे निर्णय हुन्छ सम्पूर्ण सर्वोच्च अदालतले त्यसको जिम्मेवारी लियोस् भन्नको लागि हो। यो केस जति सजिलो छ यी स्वतन्त्र पार्टीहरूले भन्दैछन् हामीलाई पूर्वाग्रही भयो, हामीले पैसै खाएको छैन, हामीहरूले यो के अरे गैर कानुनी कामै गरेको छैन भनेर जुन भनिराखेको थियो त्यो सेक्सन चाहिँ अब चुप्प लाग्नुपर्ने भएको छ। त्यसले चाहिँ बालेनलाई अगाडि काम गर्नलाई फ्री छोडिदिएको छ।
रवि लामिछाने बाधा पुर्याउनु भएन अब,
यो बहुत राम्रो भएको छ। अहिले यिनीहरूको सक्सेस, यिनीहरूको अहिले जुन सफलता अगाडि गइरहेको छ, स्मुथली गइराखेको छ, त्यो मुद्दाको कारण पनि हो।
नत्र रवि लामिछानेले बाधा गर्थ्यो यो कामलाई।
अवश्य गर्छ,
रवि लामिछाने यो सरकारमा सहभागी नहुनु, बाधा नहुनु चाहिँ यो देशको लागि फाइदा भयो भनेपछि।
सबै हाम्रो राष्ट्रको लागि भएको छ। यसले रविले पाठ सिक्नु होइन, भोलि जुन तरिकाले अगाडि बढेको छ यो सरकार, त्यसमा कानुनी रूपले अगर रवि लामिछाने गिल्टी देखिए, दोषी देखिए भने बालेनले छोड्दैन। त्यो चाहिँ तपाईँ ढुक्क परेर बस्नुहोस्। यहाँ के भएको छ भनेदेखि आज म सुन्छु यो के अरे यिनीहरूको लयर्सहरूको एउटा कमिटी छ नि त, के भन्छ, बार एसोसिएसन, उनीहरूले गैर कानुनी भयो भनेर त्रिपाठीजीले नै भनेको सुन्दैछु म।
बार एसोसिएसन।
मलाई एउटा चिज भन्न मन लाग्छ, जुन सर्वोच्चमा पार्टीका कार्यकर्ताहरू न्यायाधीश छन्, दोषी के अरे बालुवाटारको जमिन केसमा दोषी भएका मान्छे न्यायाधीश छन्, त्यसबाट हामीले कसरी न्याय पाउँछौँ? फेरि वकिलको काम कस्तो हो भनेदेखि ज्यान मारालाई बचाएर त्यो कानुनको प्वालबाट छिराएर बचाउने काम, त्यसैको पैसा लिन्छ नि वकिलले। वकिलले ज्यानमारा र अपराधीलाई नबचाउने हो भनेदेखि त यहाँ त रामराज्य भइगयो नि। र फेरि कति लेनदेन हुन्छ, यो फेरि पार्टीकै मान्छे त्यहाँ गएको हुनाले त्यो के अरे बार एसोसिएसनमा पनि पार्टीकै मान्छे छन्, हो कि होइन? शम्भु थापाले, म त राम्ररी चिन्छु शम्भु थापालाई, उनले नै भनेको होइन हामी सर्वोच्चका के अरे उनीहरूलाई के अरे ऊ दिन्छौँ, न्यायाधीशहरूलाई घुस दिन्छौँ पनि अनि मुद्दा पनि जिताउँछौँ भनेर उनीहरूले टिभीमा भनेको छ नि। अनि त्यस्तो अवस्थामा हामी जुन निर्णय गर्छ सर्वोच्चले, त्यसमा पनि यो सरकारले एउटा कडा कदम चाल्नुपर्छ। पुराना कानुन ठिक छैन भने अध्यादेशबाट नयाँ कानुन दिनु, त्यो न्यायाधीशलाई निर्णय गर्न कर लाग्छ। त्यो गर्यो भनेदेखि मलाई लाग्छ जुन स्पिडले यिनीहरू अगाडि बढेका छन्, यिनीहरूलाई देशलाई सही ट्र्याकमा ल्याउनलाई 6 महिनाभन्दा बेसी लाग्दैन।
अहिले जुन किसिमले बालेन शाहले कर्मचारीहरूलाई धम्की दिइरहेका छन्, दबाब दिइरहेका छन्, कर्मचारीहरूले यसरी सरकारको धम्की र दबाबको भरमा काम गर्न सक्छन् होला त? अहिले जुन बालेन शाहले कर्मचारीहरूलाई हिजो के भने भने तपाईँहरू मन्त्रीहरूलाई नपढाउनुहोस्, लोकसेवा पास गरेको घमण्डले तपाईँहरू मन्त्रीहरूलाई नपढाउनुहोस् भनेर चाहिँ चेतावनी दिए, धम्की दिए। त्यो हिसाबले अब कर्मचारीहरूलाई बालेन शाहले दबाब दिइरहेका छन्, तिनीहरूले काम गर्न सक्छन्?
अब यो ब्युरोक्रेसी, प्रशासन तन्त्र पुरानो खिया लागेको हो है। क्लासमा दुई चारजना बदमास केटाहरू हुन्छ, मास्टरले के गर्छ? क्लासबाट निकालिदिन्छ, हो कि होइन? अरूलाई त पढ्न दिनु पर्यो नि।
हो,
यस्ता पुराना सोच भएका ब्युरोक्रेट्सहरूलाई त्यसरी नै व्यवहार गर्नुपर्छ। यिनीहरू लातका भूत बातले मान्दैन।
भूत बातले मान्दैन।
हेर्नुहोस्, अघि म त राम्ररी चिन्छु नि यिनीहरूले नै गर्दाखेरि चाहिँ यी प्रशासन र नेता मिलेर चाहिँ भ्रष्टाचार गर्छन्, सिकाउने नै उनीहरू नै हो है।
नेतालाई भ्रष्टाचार गर्न सिकाउने नै कर्मचारी हो।
बिचरा तिनीहरूलाई त केही पनि थाहा हुँदैन। त्यस कारणले अब ब्युरोक्रेसी पनि अब पहिलेका कुरा बिर्सेर अब नेसन बिल्डिङ, राष्ट्र निर्माणमा अगाडि बढ्नु नै श्रेयकर हुन्छ। अहिले युनियनका केटाहरू कराउँदैछन् नि त अघि
हो, विद्यार्थी युनियन पनि खारेज हुने भयो, अब ट्रेड युनियनहरू पनि खारेज हुने भयो। त्यसपछि अहिले त्यो ट्रेड युनियन, विद्यार्थी युनियनका ठेकेदारहरू फेरि आन्दोलन गर्ने भनेर तयारी गरिरहेछन्।
सबैभन्दा बुद्धि पुऱ्याएको नेपाल विद्यार्थी सङ्घले हो। उसले आफ्नो पार्टीसँगको आफ्नो सम्बन्ध तोड्यो।
हो हो हो, दलीयबाट स्वतन्त्र भइदिए।
गर्नुपर्छ सबैले यही। यो जुन ट्रेड युनियन छ, यो पार्टीहरूले अझै पनि ओलीलाई के भर्छ, शेरबहादुरलाई के भर्छ भने मैले त्यहाँ भर्ना गरेको, प्रमोसन गरेर ठाउँ ठाउँमा राखेका कर्मचारीहरू चाहिँ मेरो लागि काम गर्छ भनेर उनीहरूले सोचेको छ। त्यो दिन गए। अब अघि अब सबै कर्मचारीले बुझ्नु, सही काम गर्नुपर्छ हो। आफ्नो मेहनत पुग्दैन, आफ्नो मेहनत अनुसारको छोराछोरी पाल्न पुग्दैन भने त्यसको कुरा गर्नु सरकारसँग, त्यसको इन्तजाम यो सरकारले गर्छ। म चाहिँ त्यो चिज मान्दछु। तपाईँहरू यङ केटाहरूमा, भाइ बहिनीहरूमा मैले भनिहालेँ नि, एउटा सबैभन्दा राम्रो खुबी के छ भने आफ्नो गल्ती महसुस गरेर त्यसलाई सुधार्ने, त्यो तपाईँहरूको टेन्डेन्सी छ, तपाईँहरूको त्यो चरित्रमा छ। हामीमा छैन त्यो, हामी बुढाहरूमा छैन। म त भन्दैछु नि,
अब कर्मचारीहरूले प्रमोसन गर्नको लागि नेताको चाकडी गर्ने दिन पनि गए, किनभने अहिले सरकारले अब कर्मचारीहरूको पुलिसतिर हरेक ठाउँमा डिजिटल प्रोफाइल बनाउने भन्ने कुरा आएको छ। त्यहाँबाट उनीहरूको कामको आधारमा, ऱ्याङ्किङको आधारमा उनीहरूको आफै अटो प्रमोसन हुन्छ। नेताको चाकडी गरेर घरमा पैसाको थुप्रो लिएर जाने दिन अन्त्य भयो होइन? अब
सबै सबै चिज अन्त भयो। अब घुस भनेको चिज त अब कम्बल ओढेर पनि घिउ खान्छन् है, लुकेर पनि घिउ खान्छन्। घुस त कहीँ पनि सिद्धेको त छैन, होइन?
रोकिँदैन, मृत्युदण्ड भएको देशमा पनि हुन्छ अलिअलि।
अस्ति मात्रै ट्रम्पले 5 दिनको उसले म आक्रमण गर्दिनँ, इरानको चाहिँ एनर्जी सेक्टरमा गर्दिनँ भनेर जुन घोषणा गर्यो नि, त्यसैमा उसले आफ्नो ज्वाइँ, आफ्ना साथी, इष्टमित्रलाई पैसा कमाउने मौका दियो। त्यो पनि भ्रष्टाचार हो नि त। त्यस्ता त्यस्ता चाहिँ भ्रष्टाचार हुन्छन्। अब चाहिँ यो डिजिटल भ्रष्टाचार हुन्छ, होइन? जस्तो अहिले फेक भिडियो भन्छन्, एआई भिडियो भन्छन्, भन्छ कि भन्दैन?
एआई भिडियो।
अब त्यस्तो जमाना आउँछ। पुरानो जमाना गयो पैसा लिएर काम गर्नु।
अब मन्त्रालयमा अहिले मन्त्रीहरूलाई बालेन शाहले काम गर्नको लागि स्वतन्त्र छोडिदिएको छ भन्ने उदाहरण देखिएको छ। बालेन शाहले हिजो पनि निर्देशन दिए मन्त्रीहरूलाई, तपाईँहरू काम गर्न नरोकिनुहोस्, अघि बढ्नुहोस्, जति सक्छ तपाईँहरू स्पिडमा काम गर्नुहोस्, तपाईँहरूलाई केही बाधा पर्यो भने मलाई भन्नुहोस् भनेर चाहिँ बालेन शाहले यो किसिमले मन्त्रीहरूलाई काम गर्नको लागि छोडिदिएको छ, एक किसिमले हौसला दिएको छ। विगतमा मन्त्रीहरूलाई यसरी प्रधानमन्त्रीले छोडिदिने थिएन, होइन?
होइन, मैले जसरी यिनीहरूको सिभी मैले सुने, न्युजमा सुने मैले, सबै यो 15-16 जना कतिजना मन्त्री हुनुहुन्छ भाइ बहिनीहरू, उनीहरूको एक्सपिरियन्स, उनीहरूको केमा विज्ञता छ त्यो हेर्दाखेरि उहाँहरू जनतासँग जोडिएको चाहिँ देखिन्छ भाइ बहिनीहरू। सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो। अरू चिजको ज्ञान भन्दा पनि जनताको मर्म बुझ्नुपर्छ, त्यही हो नेपाल बुझ्नु भनेको। म जहिले पनि भन्छु, पोलिटिक्स गर्ने मान्छेले देश बुझ्नुपर्छ, भू राजनीति बुझ्नुपर्छ, अनि देशलाई एक सूत्रमा बाँध्ने फर्मुला के हो भनेदेखि त्यो देशको सभ्यता, आस्था र संस्कृति। हाम्रो अभियानको नारा नै यही हो, तिनवटा हो कि होइन? यो चिज चाहिँ यो 15-16 जनासँग छ। यिनीहरूसँग दिमाग छ, आँखा छ, कान छ, विवेक प्रयोग गर्यो, मै जान्ने हो भनेर छोडेर आफूलाई चाहिने जो इन्फर्मेसन छ, जुन सल्लाह छ, सही मान्छेबाट लिन सक्यो भने यिनीहरूबाटै हुन्छ, हामी बुढाबाट हुँदैन। त्यो त म बारम्बार भनिराखेको छु नि। नभएदेखि त्यत्रो मौका पाउँदाखेरि न शेरबहादुरले देशको लागि गर्यो, न ओलीले गर्यो, न प्रचण्डले गर्यो। यी जुन यो युनियनका जुन भाइ बहिनीहरू छन् तिनीहरूलाई मेरो सल्लाह के हो भनेदेखि समयअनुसार चल्नु, समयअनुसार चल्नु भएन भने तपाईँहरूलाई नै नोक्सान हुन्छ। अहिले यो सरकारले एउटा कानुन जारी गरिदियोस्, अहिले अध्यादेश ल्याइदियो, यो खारिज भयो, जसले यसको विरोध गर्छ त्यसको नोकरी जान्छ भनिदिनु सिद्धिको कुरा, नोकरीबाट हटाउने कानुन बनाइदिनु सिद्धिको कुरा, एकैछिनमा सिद्धिन्छ, सरकारले डराउनु पर्दैन। म त यस्ता देखेर यति बुढो भएको मान्छे हुँ नि त, म किन तपाईँहरूसँग कुरा गर्छु, कुरा गर्न सक्ने मेरो हिम्मत छ, आँट छ भनेदेखि म तपाईँहरूको मनमा पसेर, तपाईँहरूको दिमागमा पसेर यो हुनुपर्छ भनेर मलाई थाहा छ र पो बोल्छु त मैले।
यसरी सबैतिर एकैचोटि सरकारले हात हाल्दाखेरिमा चाहिँ ती असन्तुष्ट पक्षहरू सडकमा उत्रिँदाखेरिमा जनताले शास्ति त दैनिक भोग्ने पनि यिनीहरूले खासै केही गर्दैन, अलिअलि अराजकता मच्याउँछ। त्यसको कारणले पनि त पुलिसहरू धेरै खटाउनु पर्ने भयो सडकमा। अब शान्ति बनाउने देशलाई भनिएको छ, फेरि ठाउँ ठाउँमा आन्दोलन हुन्छ, टायर सायर बाल्ने, आगोजनी गर्ने, यस्ता किसिमले त फेरि देश अशान्त भइरहेछ कि क्या हो भन्ने भान त सिर्जना हुन्छ नि, होइन?
हामी सनातनी हो है, हाम्रो राष्ट्र सनातनी भइसकेको छ। यसको लागि म बालेन भाइलाई धन्यवाद दिन्छु, हाम्रो पहिचान, हाम्रो आस्था कायम गरिदिएकोमा। ढिलो छिटो जुन दिन संविधान संशोधनको कुरा आउँछ त्यो दिन नेपाल सनातनी राष्ट्र हुन्छ। परिस्थितिले नै बालेनले नचाहे पनि त्यो पास गर्न कर लाग्छ, त्यो म विश्वस्त छु। म एउटा चिज चाहिँ के भन्न चाहन्छु भनेदेखि अहिले तपाईँले सोधेको प्रश्न के थियो अरे?
मैले भनेको यो जुनसुकै ठाउँमा पनि एकैचोटि सरकारले हात हाल्दाखेरिमा विरोधी तत्त्वहरूले देश अशान्त पार्छन्।
त्यसैमा म भन्दैछु, बुझेँ मैले। होइन, हाम्रो भगवान्हरूलाई देखाएको छ कि छैन? कहिलेकाहीँ विष्णुको पनि 8वटा हात हुन्छ, हो कि होइन? महाकालीको पनि 6वटा हात हुन्छ, सबै हातमा एक एकवटा अस्त्र लिएको हुन्छ। यो सरकारको 15वटा हात छ, 15वटा मन्त्री छन्, यी 15वटा हात हुन्। तिनीहरूकोमा 10-10वटा चाहिँ औँला छ भनेपछि त्यो हो प्रशासन। अनि यो कमजोर छ र भाग्छ, उसका खुट्टा छन्, त्यो हो हाम्रो जिल्ला, यो जुन पोलिटिकल सिस्टम हो, उनीहरूको चाहिँ छाती छ कुनै चिज आएर कुनै वज्रलाई थाम्नको लागि, त्यो हो सर्वोच्च।
वज्रहरू थाप्नलाई।
यति हुँदा हुँदै के को डर यो सरकारलाई? एकजना बालेन मात्रै होइन सरकार, यी 15 जना मात्रै होइन, यिनीहरूको पछाडि पुलिस, आर्मी, सशस्त्रका केही नभए पनि 2 लाख तिनीहरू छन्, 1.5 लाख चाहिँ कर्मचारी छन्। अनि जुन सिस्टम छ, अरू समाज छ, स्थानीय इकाइहरू छन्, ती सबै त अङ्ग हो नि यो सरकारको।
फेरि यो सरकारलाई समर्थन जनताको कति छ भन्ने अहिले सामाजिक सञ्जालमा यदि सरकारले आवश्यकता महसुस गर्यो भने जो जो आफ्नो क्षेत्रमा बसिरहेका छन् उनीहरूले सरकारलाई भोलिन्टियरको रूपमा सघाउन तयार छन्। तर सरकारको यो अहिलेको जुन स्पिड छ, जुन यो गतिमा काम गरेको छ, यो गति चाहिँ रोकिनु भएन भनेर सामाजिक सञ्जालमा अहिले आइराखेको छ।
मैले आफ्नो तरिकाले सहयोग गरि नै राखेको छु। हामी जुन कुरा गर्छौँ डेली, यो कस्तो हो भन्नुहुन्छ भनेदेखि यो जनताको, सरकारको, सबैको हामी एउटा आत्मविश्वास जगाउन खोज्दैछौँ। यो हरेक नेपालीको आत्मविश्वास घटेको छ यो पुरानो व्यवस्थाले गर्दा। त्यो आत्मविश्वास फेरि कायम गर्नु छ। त्यसमा हामी जस्ताको सहयोग हो। तपाईँहरूलाई उत्साह दिने, प्रोत्साहन दिने, हिम्मत दिने, पछाडिबाट तपाईँहरू फर्किनुभयो भने पनि फेरि फर्काएर उतैपट्टि धकेलिदिने काम चाहिँ हाम्रो हो। त्यो हो हामीले गर्नुपर्ने राष्ट्र सेवा। यी विश्लेषकहरूको काम चाहिँ त्यो हो।
यो भनेपछि बालेन सरकारले यसपालि अब आत्मविश्वास गुमाउँदैन, जुन स्पिडमा अलि अगाडि बढेका छन् यो स्पिड घटाउँदैन बालेनले।
गुमाउन दिँदैन।
अब
यसलाई तपाईँहरूले बालेन सरकार भन्न छोड्नुहोस्, नेपाल सरकार हो, यो गल्ती नगर्नुहोस्।
नेपाल सरकार।
यो पहिलेका पार्टीहरूले यो कङ्ग्रेस सरकार, यो एमाले सरकार, यो ओली सरकार, शेरबहादुर सरकार भएर नेपालीको सरकार हुन छोडेको त्यो बानी फेरि बालेनलाई पनि नबिगाडिदिनुहोस्। एउटा कुरा त्यो। अर्को कुरा के छ भने यो सर्वपक्षीय सरकार हो। यस्तो सरकार अहिलेसम्म नेपालमा भएको छैन। बहुत कम देशमा आउँछ सर्वपक्षीय। एकपल्ट भारतमा भएको थियो जब इन्दिरा गान्धीको हत्या भयो, त्यसपछि 3/4 सरकार आएको थियो भारतमा कङ्ग्रेसको। राजीव गान्धी अहिलेको राहुल गान्धीको बाउ थियो। त्यो थेग्न सकेन। किन थेग्न सकेन भने उसले के सोच्यो राजीव गान्धीले भने यो कङ्ग्रेसको लागि हो, मेरो लागि भोट हो भनेर सोच्यो। उसले देशको चाहिँ सर्वपक्षीय भोट हो भनेर बिर्स्यो। त्यो चाहिँ बालेनले गल्ती नगर्नु। यो एउटा सर्वपक्षीय सरकारको लागि भोट दिएको हो, बालेनको लागि दिएको होइन। त्यसको सञ्चालक चाहिँ उनी हुन्, उनी ड्राइभर मात्रै हुन्। अब यसलाई सही तरिकाले हाँक्नको लागि चाहिँ अरू उनीहरूसँग सहयोगी छन्। मैले भनिहालेँ नि, मन्त्री भए मन्त्रीका एडभाइजर हुन्छन्, मन्त्रीको आफ्नो सचिवालय हुन्छ, ती नै सही सही मान्छेको सहयोग लिनु। मलाई लाग्छ यसपालि नेपालको सरकारलाई मान्छेहरूले एउटा स्वफूर्त रूपले एउटा स्वयं के भन्छन्, स्वयंसेवकको भोलिन्टियरको रूपले सबै सहयोग गर्न तयार छ।
स्वयंसेवक, भोलिन्टियरको रूपमा,
किनभनेदेखि यो बेला नेपालले कोल्टी फेरेन भने नेपाल सिद्धि।
अब जुन किसिमले सुदन गुरुङले अहिले भ्रष्टाचारीहरूमाथि कानुनको डन्डा चलाइराखेका छन्, अब धेरै मान्छेले एउटा आश, एउटा प्रश्न, एउटा भरोसा गरिराखेको छन्। जुन सहकारी काण्डको सबैभन्दा मुख्य नायिके भनेर चिनिएको जीबी राई अहिले फरार छन्। यत्रो दुई तिनवटा जति गृहमन्त्री फेरिए यो जीबी राई भागिसकेपछि, तर कुनै गृहमन्त्रीले पनि जीबी राईलाई नेपाल झिकाउन सकेनन्। अब सुदन गुरुङले जीबी राईलाई नेपाल झिकाउँछन् भनेर सबैले आशा गरिरहेछन्। यो सम्भव छ कि छैन?
तपाईँ व्यक्तिमा किन जानुहुन्छ? यहीँनिर गल्ती छ क्या तपाईँहरू यङ जेनेरेसनलाई। एउटा जीबी राईले कतिजनाको पैसा खाएको होला?
जोस रहस्यमय सबैले दोष त थुपार्न पाएको छैन जीबी राईलाई अहिले।
10, म होइन, मलाई सुन्नु, 10,000, 20,000, 50,000को पैसा खाएको होला, त्योभन्दा बेसीको पैसा खान सकेका छैन। किनभने उसको जम्मा 3टा 4टा चाहिँ फिनान्स कम्पनीहरू हुन्, सहकारीहरू हुन्, हो कि होइन? तर यहाँ 75 लाखको खाएको छ, 75 लाखको डुबेको छ। जीबी राई एउटा समातेर अरूले पैसा पाउँछ? पाउँदैन नि। त्यस कारणले यस्ता जीबी राई कति छन्, ती सबैलाई एकैचोटि एउटै नेटमा हाल्नुपर्छ क्या, जालमा हाल्न सक्नुपर्छ।
हो।
यी भाइहरूसँग टाइम छैन। एउटा कानुन बनाउनु, के कानुन बनाउनु भने त्यस्ता बात लागेका, चार्ज लागेका व्यक्तिहरूको घरपट्टि, ससुरालीपट्टि, मामालापट्टिको 3 पुस्ताको सम्पत्ति चाहिँ जाँच गर्ने, आयभन्दा बेसी भयो भने त्यसबाट वसुल्ने भनेर तपाईँले कानुन बनाइदिनुहोस्। भोलिपल्ट सबै जीवी राई एकैचोटि आउँछ, त्यो जालमा पस्छ। तपाईँलाई त्यो फोहोर भएको पोखरीमा एकैचोटि त्यो फोहोर निकाल्न राम्रो कि अलिअलि गरेर निकाल्ने? एकैचोटि निकाल्नुहोस् न, सिद्धिगयो नि कुरा। एउटा कानुन बनाइदिनुहोस्, उसैका छोराले ल्याएर यहाँ जिम्मा लगाइदिन्छ, उसैको स्वास्नीले ल्याएर जिम्मा लगाइदिन्छ, उसैको ससुराले ल्याएर जिम्मा लगाइदिन्छ। नभए उनीहरूको सम्पत्तिबाट यी 75 लाखले पैसा पाउने भइसकेपछि तिनीहरूकै परिवारले ल्याएर यो कुरा मैले के अरे प्रचण्डलाई भनेको कुरा हो, यो गरिदिनु। कसैले मेरो यो कुरा सुन्छ भने सरकारलाई त्यो सल्लाह दिनु, यो कानुन बनाइदिनु, एक महिनाभित्र यहाँ पैसा वापस आएन भनेदेखि मलाई भन्नु। त्यस बेला चाहिँ त्यो कानुनले हुने बित्तिकै यहाँ जसका घर छ त्यो बचाउन, आफ्नो सम्पत्ति बचाउन, किनभने सबैको आम्दानीभन्दा बेसीको चाहिँ सम्पत्ति छ, त्यो त क्लियर छ। त्यो पैसा नखाएको होला, तर त्यसको फाइदा त लिएको छ नि। सस्तोमा लोन लिएको होला, लोन लिएर कमाएको होला, या लोन लिएर पैसा के अरे सम्पत्ति जग्गा किनेर व्यापार गरेको होला, सबैको सम्पत्ति बढाएको छ। सबैले तिर्नु परेपछि त अहिले मैले भने नि काठमाडौँमा 50% भन्दा बेसी घर भ्रष्टाचारले बनेको छ। त्यसको छानबिन, ल तिमीहरूको यो घर हामी छुँदैनौँ, भ्रष्टाचारको कारण र मेन मान्छे को हो त्यो भन्यो भनेदेखि तपाईँकामा त्यो नाम नखोल्ने गरिकन तपाईँकामा सबैको प्रमाण भएर आउँछ। त्यो चाहिँ गरिदिनु नि, यति सजिलो अहिलेको सिस्टम छ। सबैले तपाईँलाई एकैछिनमा मेसेज पठाइदिन्छ, तपाईँलाई कुनै चिज छानबिन गर्नै पर्दैन नि, सिद्धिगयो नि कुरो।
अब ओलीको पक्राउ गैर कानुनी भएको भनेर हिजो ओलीको श्रीमतीले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हालेको थियो, त्यसको सुनवाई आज हुँदैछ। के आज केपी शर्मा ओली छुट्दैछन् त?
म पत्याउँदैन। त्यो हिम्मत
सर्वोच्चले गर्दैन।
सर्वोच्चले गर्दैन। किनभने सर्वोच्च भनेको चिज के हो भनेदेखि मुड, जनताको मुड अनुसार चल्नुपर्छ, देशै जनताको मुडले चल्नुपर्छ। आज कसैको केही चल्यो त, दम चल्यो त यो चुनावमा, किनभनेदेखि सबै जनता नै लागे, यिनीहरूले धाँधली गर्न सकेन, यस विषयमा मैले भनेकै छु। यिनीहरूले भोट तलमाथि गर्न सकेन, किन्न सकेन, डरले किन्न सकेन। अब गलत चिज, जनताले नचाहेको चिज गर्ने हिम्मत मेरो विचारमा यो 2 दिनको क्रियाकलापले, बालेनको सही क्रियाकलापले त्यो चाहिँ हटेको छ। त्यसकारण सर्वोच्चका न्यायाधीशहरूले पनि एउटा कुरा बुझ्नु कि अब मनपरी गर्न पाइँदैन। यी वकिलहरूले पनि बुझ्नु कि मनपरी बहस गरेर कालोलाई सेतो, सेतोलाई कालो प्रमाणित गर्ने दिन गए। अब एआईले गर्छ, अहिलेको टेक्नोलोजीले गर्छ, तिमीहरूले गर्नु पर्दैन।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा देश एउटा राम्रो मोडमा अगाडि बढेको छ, यो स्पिड नघटोस्। यी भाइ बहिनीलाई हामीहरूले देशलाई अगाडि डोर्याउन्जेलसम्म साथ दिनुपर्छ। अब हाम्रो हर्कहरू भाइ नयाँ नयाँ आउनु भएको छ, उहाँहरू चाहिँ उसको के अरे बालेनहरूको कम्पिटिटर होइन। राष्ट्र निर्माणमा कोही कसैको दुश्मन हुँदैन, प्रतिद्वन्द्वी हुँदैन, सबै सहयोगबाट हिँड्नुपर्छ, सबै अगाडि बढ्नु। भोलि बालेनहरूबाट कमजोरी भयो भने हर्कहरूको पालो आउँछ। अब फेरि गगनको पालो आउँदैन। अब फेरि के अरे के पोखरेल अरे शङ्कर पोखरेलहरूको पालो आउँदैन, ईश्वर पोखरेलको पालो आउँदैन, महेश बस्नेतको पालो आउँदैन। यो सबैले बुझ्नु। हाम्रो।